तन्मूल्यकल्पितं तां ब्राह्मणाय ध्येय शुद्ध प्रायश्चित गोमूल्य गवितां दान्ते तुमे सम्प्रदे तसत्। त्यो कुश मात्रै दिने,
कुश मात्रै दियो।
फुल लिएर हात जोड्नु सबैजनाले। ओम कपिले सर्वदेवानां कपिले हे सर्वदेवानां। त्यो अक्षता उता पनि बाँडौँ न, त्यतापट्टिलाई यो अक्षता कपिले हे सर्वदेवानां पूजनीय शिरोहिणी तीर्थदेवः मयि यस्मात् मत शान्ति प्रक्षमे गामे सन्तु गावो मे सन्तु वेद गावो मे हृदय सन्तु गवां मध्ये वसाम्यहम्।
टोकरी चाहियो नि, दुना चाहियो। अक्षता मलाई पनि देऊ।
त्यही दुनामा राख्नु ल, यस त्यही दुनामा हो, त्यही दुनामा सबैले त्यहीँ राखिदिन्थ्यो। श्री गवे नमः। त्यो भुइँको पैसामा जल छर्केर पूजा गर्नु। ओम सोणार्क स्वाहा, सोणधर्म स्वाहा, सोणगर्भ स्वाहा, सोण ज्योति स्वाहा, सोण सूर्य, सोण शुक्राय स्वाहा। अध्यकृत यता त्यो भुइँको पैसा तिलानीको जलमा चोपेर मुठीमा लिनु। अध्यकृत यता देह शुद्ध प्रायश्चित गोमूल्य दान
यहाँ चोप्यो।
ब्राह्मणाय गोमूल्य दान पैठा तिन दुवै सम्प्रदेता सत्न। त्यही दुनामा राख्नु। जलले आह्वान गर्नु। यानि कानि पापानी ब्रह्महत्या शताञ्च धानी धानी प्रदक्षिणा पदे पदे त्यो दुनो अलि वर सार्नु,
यो दुना, यो दुना।
यतापट्टि सारेर यसो नमस्कार गर्नु। प्रदक्षिणा पदे पदे। ओम देव शान्ति, देव शान्ति, अन्तरिक्ष शान्ति, पृथ्वी शान्ति, राप शान्ति, रखदाय शान्ति, वनस्पतयः शान्ति, विश्वे देवः शान्ति, ब्रह्म शान्ति, संसामा शान्ति रिधि तचछु देवहितं पश्येम शतं जीवेम शतकं शृणुयाम शरद शतमदिनाश्याम शरद शतं भयच शरद शतात्।
टोपी लाउनु होइन?
ल अब त्यो बत्ती सकौँ त, दियोलाई सकौँ।
त्यो पूर्वपट्टि फर्काउनु पऱ्यो त्यो।
त्यो पूर्व फर्कियोस् उतापट्टि,
त्यो घुमाइदेऊ न। घुमोस् घुमोस्, अझै घुमोस्, अझै घुमोस्।
त्यो खाल्टोमा नराख्नु है नानी बत्ती, यता दायाँ बायाँ राख्नु। त्यो खाल्टोमा बत्ती नराख्नु। त्यो खाल्टो के दियोको खाल्टोबाट अलिकति सार्नु यता हो, त्यता हो। त्यो खाल्टोमा राखेर कहिले पनि बाल्नु हुँदैन। त्यो राख्नु चाहिँ राख्छ कामीले उसको हो।
यो भएन कि त्यो उतापट्टि पल्टाउनु पऱ्यो कि यस्तो?
पूर्व स्वाट्टै पारिदिनु हो। ल ठ्याक्कै एउटा टपरी नभए ढाक्नु। जाला जाला जाला। ल ल ल ल। अब वरिपरि यसो फुलसेता होइन, यहाँ सर्स्यौँ छ, यो सर्स्यौँ चादर एउटा सबैलाई दिउँ त।
सबैलाई
ल ओम अपसर्पन्तु, ओम अपसर्पन्तु जे भूता जे भूता भीमासिता जे भूता बिना नश्यन्तु शिवागया अपाक्रमन्तु भूतानि पिशाचाश्रेखां विरोधेन पूजा कर्म पूजा कर्म सवारवे।
टोकरी सानो भयो।
यी वरिपरि छर्किदिनु त्यो।
त्यो वरिपरि?
यी वरिपरि यसो सर्स्यौँ छर्किदिनु। लाउँदा योबाट यहाँ नक्कली म बनाउँदैछु साइली
पछि तल न, तल छ त।
अनि साइलीले यसले खाउँला पिउँला भने, अनि यसले कहाँ पाउला भने, यसले चोरी ल्याउला भने यो चाहिँ अनि म चोरेर ल्याउने हो भने म छुट्टै बस्छु भनेर यो छुट्टै बस्छु। यो जेठो चाहिँ यसले चाहिँ यो बुढी औँला जेठोले।
चोरेर नखाने यसले। यसले दसैँ आयो भन्ने, यसले खाउँला पिउँला भन्ने, यसले कहाँ पाउला भन्ने, यसले चोरी ल्याउला भन्ने,
कहाँ पाउला अनि
यो चोरी ल्याएर म बस्दिनँ भन्ने हो।
धत्त पापी म छुट्टै बस्छु भने यो छुट्टै बसिहाल्छ।
छुट्टै नभए नमिल्ने त फेरि। नमिल्ने त फेरि।
भनेपछि चोरेर ल्याएर खानु हुन्छ भन्नु होइन।
होइन, हरि छैन। बोल्छ भनेर हरि भन्ने।
म छुट्टै बस्छु भनेर बुढी मलाई छुट्टै बसिहाल्छ।
यो बाहुनहरूले अब के पहिलेको जमानामा चाहिँ कथा बनायो, पहिलेको जमानामा कथा बनाएको
छुट्टै नभए कसरी स्याहार्ने त अनि?
हो,
होइन?
फेरि पितृ कार्यमा यो चाहिँ अघि सर्छ।
यो चल्छ हो, देव कार्यमा यो चल्छ।
अहिले
साइली तत्को साथीमा त्यही कुशोको जलमा चोपेर मुठिया लिइराख्नु। हरि ओम तत्सत ओम तत्सत ओम तत्सत ओम तत्सत वेन प्रसङ्कल्प सिद्धिरातो अध्याय मान गोत्रस्य के नाम रे?
रोशन कुमार नामधेय सपत्नी सपिता सभगिनी स बान्धव सपरिवार सहितस्य आदौ अहं मम जन्म पार्जित पापक्षयद्वारा विदायु पुत्र पौत्रादि सकल सन्तति परिवृत्त सौभाग्य रोग्य नाना धनधान्य कनक पशुक्षेत्रादि कवि ऐश्वर्या निराकोला भोगत्र विष्णुलोक प्राप्त यथा
यसलाई देऊ बोकला पुगेको छैन, यसलाई पनि पुगेको छैन।
मलाई
मिल्तोपचारे आदौ दीप कलश गणेश पूजन पूर्वक रमासहित सत्यनारायण देवता पूजन तत्कथा श्रवणं करिष्य।
बनाउँदैछ बनाउँदैछ।
त्यही भइमा छोडिदिनु अलिकति अर्घ बनाऊ, गाईको दुध एउटा दुनामा राखेर,
होइन,
यो
त्यो त कता छ?
त्यो
यो त पञ्चामृत हो।
गाईको दुध यहाँ ल्याएको छैन
लेखाइ अहिले भन्दै हुनुहुन्थ्यो।
अब बोतल त्यो कता हो? बडको पनि त्यो सानो बडको
कुन हो
भयो, त्यसमा त्यो अलिकति जल राख्ने, तिलानीको जल राखेर पूजा गरेर ल।
त्यही
ओम गङ्गे च यमुने चैव गोदावरी हे सरस्वती नर्मदे सिन्धु कावेरी जले अस्मिन् सन्धि कुरु दधि दुर्वाक्षत। ल दुबो पनि राख्नु, कुशको टुक्रो राख्नु, त्यही दुनामा हो, त्यही राख, दुबो पनि कुशको टुक्रो राख, चन्दन आदि अर्घ गृहीत्वा एउटा फुलको थुङ्गो राख।
यी राख्नु त्यो दुधमा
ततः शङ्खाङ्क्यः कुसुमस्य धेनुमुद्रा प्रदर्शित यसो गाईको थुनको आकृति बनाएर अर्घमा देखाइदिनु।
यसरी क्या यसरी
ए स्थिरो हो हो भवेति
छ
कति खेल्थ्यो त्यसो गरेर बनाएर हामीले।
स्थिरो भवेति दीपं प्रज्वाल्य। लु पवित्र हो, कसलाई पुगेन
यस्तो
अब एउटा
पुग्यो?
पहिला पहिला कसरी बनाउँथे
अब एउटा हस्।
तेरो बुढीलाई आउन त्यसरी।
यसो हो
बनाएर खेल्थ्यो पहिला पहिला।
यस्तो
यस्तो यस्तो होला, यस्तो यस्तो ए यस्तो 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 यी याद आयो मलाई, ठ्याक्कै पहिला बनाएर खेल, कति बनाएर खेल्थ्यो यस्तो
भइगयो जाने।
मलाई आउँदै आयो।
यस्तो गर यी।
सर्वकार्येषु सर्वदा सुफला भवतु पुनः
यहाँ छ लाइटर
लाइटर यहाँ छ, यहाँ उतापट्टि एउटा यतापट्टि एउटा राखिदेऊ।
बिन्दवल्ली हे बिन्दवल्ली कुठाराय
सरकार
यहाँ
गणाधिपतये नमः। ऊ त्यहाँ गणेशमा ऊ त्यो सुपारी राखेरमा त्यहीँ लगेर त्यो राखिदिनु ल। अब जलले आह्वान गरेर दियोबत्तीको पूजा गर्नु ल। सबैलाई फुल अक्षता उता पनि दिएछ,
यहाँ
दिएको छ।
उतापट्टि पनि दिउँ, नपुग्ने भए त्यतापट्टि पनि एउटा त्यहीमा राखेर उ यसमा दिनु ल,
मैले
फुल यहीँ भइगयो, अक्षता लिनु उहाँ पर
यसमा दिनु ल,
बुढाबुढी मऱ्यो।
पुगेछ।
यसमा दिँदा नि हुन्छ ल।
लु यहाँ राखौँ।
ए त्यहीँ हालेर
त्यो केरामा गोब्दै राखेको
बस बस
जौतिल पनि यहाँ छ
तपाईँ
हाल्नु न, हाल्नु केही हुँदैन।
सबैले चाहिने।
भुइँमा गाडिहाल्नु
ए
भएर ऊ त्यो केरामा गाड्छु न।
नलडे है,
हो, गर्दैन लड्दैन।
लड्नु पनि।
एउटा उ त्यो बालेर यतातिर राख्यो।
ल। ओम नमस्तुन्ताय सहस्रमूर्तये सर्वादा शिशिरोर्भावे।
यो छ,
चन्दन अक्षता यो नानीले पनि पूजा गर्नु, सबैले पूजा गर्नु। नमस्तुन्ताय सहस्रमूर्तये सर्वदा शिशिरोर्भावे सहस्रनाम्ने पुरुषाय शाश्वते ननिम्नि गरी छेउबाट सहस्रनाम्ने पुरुषाय शाश्वते हे सहस्रकोटि हे युगधारिणे नमः।
यही गर्न यही गर्नु छेउछेउमा
ओम पीठो देवी पीठो अग्नि पृथिवी वैशाना सहसा पीठो पातुनक्तम पातुनक्तम। फुल लिएर यसो देखाइदिनु दियो बत्तीलाई। नमः हात दुई हात। ओम नमः कमलनाभाय नमस्ते जलसायने नमस्ते केशवानन्त वासुदेव नमस्ते वासुनाथ वासुदेवस्य वासितं भुवनत्रं सर्वभूत निवासोसि वासुदेवं नमस्ते। त्यो फुल लिएर हात जोड्नु। शुभं भवतु कल्याणम आरोग्य सुख सम्पदा मम पापं विनाशाय दीपज्योति नमस्ते। कर्म साक्षिणे दीपनारायणाय नमः। दियोमा चढाइनु। बिस्तारै बिस्तारै।
बिस्तारै।
पाद्यमा अर्घम जल अर्घ, यो तिलानीको जल यसो छर्किदिनु।
टपर नै सानो हो क्या त्यो।
अर्घ पनि, अर्घ भनेको उ त्यो पाद्यम अर्घम आचमनीम पुनराचमनीम पञ्चामृत स्नानम।
अब भयो ल,
पञ्चामृत अपुङ्ग बनाउनेहरू पनि यसो चिमटेर राख्नु। दुर्वाक्षतम, ल यो दुबो पनि राखिदिनु। दुर्वाक्षतम
यो पनि चिमटा हाल्दैन यसै।
एउटा भेटी पनि राखिदिनु। दुर्वाक्षतम समर्पयामि दीपनारायणाय नमः इति दीपं सम्पूज्य
हो,
डुल्दाखेरि हुन्छ।
आफ्नै हिसाब कति राख्नुपर्छ
दुर्वाक्षतम समर्पयामि दीपनारायणाय नमः। ईशान देवाय अवण
होइन,
कलशम स्थापयेत्।
त्यो राख्नु छेउमा हो।
ल ए बाउ, ल फुल अक्षता लिएर कलशको भुइँमा छोइराख्नु। अरूले फुल लिइराख्यो भने चाहिँ यसो नभेट्ने।
ओम भूरसिति भूमिशोधनं भूरसि भूमिरसि पृथ्वी विश्वराय विश्वस्य भुवनस्य धरती माइगोसी।
यसरी मलाई छो तैँले यसरी तैँलाई कान्छाले उसलाई छो।
त्यहीँ छोडिदिनु ल, त्यहीँ छोडिदिनु ल, त्यो त्यहीँ छोडिदिनु।
अँ छुनुपर्छ। यी भयो बाजे।
भुइँमा फेरि फुला छेता लिएर धानमा छोइरहनु भयो। ओम धान्यमसी ओम धान्यमसी धिनु देवान पाणाता पनाता तिरुमसा माइखे धान देवस पानी पर्ने दोष पानी त्यहीँ छोइदिनु हो, छोडिदिनु, त्यो छोडिदिनु।
ए यसलाई छोए भइगयो नि मलाई।
मान्छे हुन्छ।
धानमा आजिग्र माथि कलशमा छोइरहनु फेरि फुला छेता लिएर। ओम आजिग्र कलसमेता रस उच्च रोधारा वयस्वती विसाय कलशको मुखमा चढाएन, ती करपात्रोको जल चढाएन। ओम बणस्यो तमनसी बणस्य बणसरी बणसरी मासित ज्याउ खती चन्दन चढाएन, चन्दन ज्याउ खरी ल त्यो त
त्यो जल्छ नि त हाम्रो हाल्नु।
उसले चलायो भइगयो नि, हामीले यसलाई छोडेर बस्ने के।
ल नभए नि चन्दन यहाँ छ नि त।
तँ चाहिँ यसो गरेर बस।
ज्याउ खरी
जल यसले चढाउ एउटा उता देऊ।
ओम ज्याउ खरी प्रजाता हातेव सप्त हिरण्य गर्भ इति पञ्चरत्नानि कलशमा एउटा भेटी राखिदिनु।
के त यो
ओम हिरण्यगर्भ सतारे भूतसाधार प्रकृति देवाय हविका विधिम ज्या फल्ने नृत्य पुङ्गी फलादिनी कलशमा सुपारी चढाएनु।
यहाँ त कलशमा 5 फुट भएन
ज्या फल्ने ज्या फला ओखदाय इति वान ओखदाय इति वान
यहाँ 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 दुनामा हेर्नु।
उता डोका चाहिदियो।
ओखदाय इति वान।
यी भित्र
कलशमा जौ माथि माथि मुख जौ चढाएनु। ओम मुखदाय चढाएनु। ओम गन्धवारा हेमान सुन पृथ्वी शतमितम कल सुन सप्तमृतिका, यो सप्तमृतिका छ यहाँ, यो सप्तमृतिका चढायो। सोना पृथ्वी
दुबो छैन र बाहिरी फेरि
पञ्चकलश खाद्य पिपलको पातमा यसो हातले छोइदिनु भएको छ।
टिपेर ल्यायो भने खाली भने
ओम अश्वदेव गोबाजा सोनवता पुरथम बृहस्पति वस्त्र, त्यो वस्त्रमा छोइदिनु। ओम बृहस्पति सुब्रह्मण्य देवी म यामा कृतोषी बृहस्पति तोखते जोनिर बृहस्पति अम्बे अम्बिके हाम्रो आँपको पातमा छोइदिनु। ओम अम्बे अम्बिके बालिके नमः यति संस्कृत वासिनी जलले आह्वान गरेर कलशमा चन्दन सीता फुलले पूजा गर्नु। ओम कलश स्कन्द प्रसे गणपत्यादि पाञ्चन देवताभ्यो नमः। कलश तदम तत्त्वाद्यामी प्रणाम नासादे यजमानो हरिव्यासनाय तथा कलशे गङ्गादेव समा करपात्रको जल चढाएनु। ओम सर्वे समुद्रा यो कचौरा। ओम सर्वे समुद्रा तदानि जलानदा यजमान कारका कलश अभिमन्त्र फुल छिटा लिएर कलशको मुखमा छोइरहनु।
करम पात्र छ त्यसमा। ए भैया यो करम पात्रको जल
ओम कलशस्य मुखे विष्णु स्थितो ब्रह्मा मध्यमा कलशका फेदमा छोइरहनु। कुछौतु सागरा सप्त कलशको वरिपरि छोइरहनु। कुछौतु सागरा सप्त चारैपट्टि छुनु। कुछौतु सागरा सप्त सप्त दिवा वसुन्धरा ऋग्वेद यजुर्वेद सामवेद अथर्वं सहित सर्वे कलशन्तो समाश्रित ती कलशमा चढाइनु। फुल लिएर हात जोड्नु। कलश प्रार्थना। ओम देवदानम संवादे मध्यमान मादद उत्पन्न सुधाकम तते सर्वसयानि देवा सर्वे त्वयि तीर्थनिभूतानि त्वयि प्राणापति शिव प्रजापति आदित्य विश्वदा विश्वदेवा सपत्रिका त्वयि तीर्थ सर्वे यत काम फलप्रदात साध्यम पूजां कर्तुम्या जब सान्निध्यं कुर्देव प्रसन्न भव सर्वदा। ती कलशमा चढाइनु। ततः जलकुश एउटा मुठीमा लिनुभयो। तात्सतोम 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 विष्णु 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 प्राण प्रसतमायन तत्सत विष्णु प्रसङ्कल्प सिद्धिरातु अध्यय अध्ययमा अध्ययमान गोत्रस्य सुभाष
रोशन
रोशन रोशन कुमार नामधेय सपत्नी सपिता सबहिनी सब बान्धव सपरिवार सहितस्य आदौ दीप कलश गणेश पूजन पूर्वक श्री रमासहित श्री सत्यनारायण देवता व्रत उद्यापन कर्मणि निर्विघ्नं परिसमाप्ति पूर्वकं सोभिलाषा सिद्धै सिद्धिधातु श्री महागणपति यथालब्धोपचारे बुद्धि पूजनमहं करिष्य। गणेशमा लगाएर चढाएन त्यहाँ यहाँ रातो कपडा लगाएर हो जलले आह्वान गरेर त्यहाँ गणेशको पूजा गर्नु। हरि ओम गणनां त्वाहा गणपतिको हवामह प्रियाणां त्वा प्रियपतिको हवामह निधिनां त्वा निधिपतिको हवामहे वसो मम आजानी गर्दमातु मजासी गर्दम। फुल लिएर हात जोड्नु। हेर म तमे अम्बिका श्री गोरी पते रचना र पूजा भूषण पासा आभामी पूजात्मक कतै पूजा गर्छु र क्षमे। ती गणेशमा चढाएनु। इत्याबाह्य आसनम गणेशलाई आसन कुशको टुक्रो चढाएनु एउटा आसनम पाद्यम जल चढाएनु, अर्घ चढाएनु, आचमनीयम फेरि जल चढाएनु, पुनराचमनीयम फेरि जलै चढाएनु, पञ्चामृत स्नानम पञ्चामृत चढाएनु, अपुपम नैवेद्यम अपुङ्गो बनाउ चढाइदिनु नैवेद्य। दुर्वाक्षतम दुबो चढाइदिनु। दुर्वाक्षतम वस्त्रम वस्त्र त्यहीँ यसो वस्त्रमा छोइदिनु। दुर्वाक्षतम वस्त्रम धूपम दीपम नैवेद्यम ताम्बुलम फलम दक्षिणाम समर्पयामि। एउटा भेटी राखिदिनु, धुपबत्ती गरिदिनु।
एकजना मात्रै गऱ्यो भने
होइन, त्यो गर अनि कान्छीले यहाँ गर्छ है।
सल्काएर एउटा दुनामा एउटा दुनामा राख।
सबै सबै सल्काउनु यो कपुरबत्ती
होइन, अलिकति सल्काउनु न, किन अहिले मातृभ्यो आभा सर्व ब्रह्मा विष्णु रुद्रार्क वनस्पतिभ्यो नमः इति पूजयिता कलशे देवादि धूप दीपादिकम कुर्या।
चार पाँचवटा सल्काउनु। च्यातेर च्यातेर सबै ढल्छ के।
फेरि एकचोटि धूपबत्ती गरिदिउँ त। पात्रे निधाय यो फलफुल उ त्यो पूर्ण पात्रमा राख्नु त, उ त्यो चामलमा त्यही
हो त्यहाँ हो त्यहाँ
ओम रक्ष रक्ष पात्रे निधाय फुलले हात जोड्नु रक्ष रक्ष गणात रक्ष भक्तानामयं कथा धाता बाण कृपा खानमा ब्रह्म फल सफल साम इति निवेदन गणेशमा चढाएन। फेरि फुल लिएर हात जोड्नु सर्वसमका कन्द काबिल गज मदार बेगटो भिन्न नाशोगणाधिपत धुम्रकेतु गणा बालनाथ मानि पटे सिटु देवी विद्यारमे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे सङ्कटे चैव विन्तसे नयाते वर्तुन्न मायाकाय कोटिश्री प्रभा अभिन्न कुर्मे देव सर्वकार्ये सर्वा सोपाद पदम प्रणत भगत कल्याणकार्य भिन्न बलि कुठाराय गणाधिपतये नमः। गणेशमा चढाइदिनु। अथ रक्षाबन्धनम पूजा। ल रक्षाबन्धनमा यहाँ जेव जौ राख्नु, जेवह दुर्वह दुबो राख्नु, वह सर्सप सर्स्यौँ राख्नु, सर्सपह चन्दन चन्दन राख्नु, गोमय लिपेको ठाउँको भुइँको माटो चिमटेर राख्नु, गोमय दधि सहिताय त्यो दही अर्घ राखिदिनु, दधि अर्घ दधि सहिताय पीतम ताम्र पात्रे निधाय कजम पठे।
सर्सुमा दही यहाँ
फुलले हात जोड्नु, फुलले हात जोड्नु।
बढ्नु बढ्नु
देवान्या ईश्वर उत्तरी ऐशान तुला उर्दोको धता
लु यता जा।
जनार्दनम।
सबै नच्यात्नु, यहाँ चढाउने फुल पनि अलि माथि
ल थाली त अडिएला नि होइन,
यहाँ चाहिँदैछ
सबै भिड्नु भएको
त्यो अलि तल यहाँतिर पार्नु पऱ्यो गाडी। नत्र त के काम
उता पनि छ, उता प्लास्टिकमा पनि छ फुल ल्याएको सानो।
अडी त्यो घोट्यो भने त के काम
अब निभेर के गर्ने?
यो दिनु भयो यो
अब
त्यो दियोको त निभाउनु भएन। ल
जलले आह्वान गरेर यो पूर्व कोठामा पूजा गर्नु। पाद्य अर्घ पहिला जल अर्घ चढाउनु, उयो यो कोठामा जल अर्घ त्यही कोठामा चढाउनु त पहिला। पाद्य अर्घ आचमनीयम पुनराचमनीयम समर्पयामि ओम विमलाय नमः। पूजा गर्नु नि त्यहाँ चन्दन सीता फुलले।
मलाई यहाँ फुल हाल्दा अलिअलि के फुल होइन त अक्षता के
थुङ्गा होइन, थुङ्गाले हुन्छ।
पाद्य अर्घ आचमनीयम पुनराचमनीयम विमलाय नमः।
यो च्याप्नु पर्ने
फुला छेता लिएर हात जोड्नु, फुला छेता लिएर हात जोड्नु।
नछुनी त्यहाँ नछुनी।
अक्षता हाल्नु।
ओ विमल या गच्छ या तिष्ठ यावत् पूजां करोमि तावतं सुतिरो सुप्रसर सुप्रसर ओम विमलाय नमः चढाइदिनु हुन्छ। ततः ओम ज्ञान रूपाय नमः। यो कोठामा फेरि जल अर्घ चढाएर पूजा गर्नु। पाद्य अर्घ आचमनी पुनराचमनी पुनराचमनी पञ्चामृत है, पञ्चामृत पनि अलि चढाए आफ्नो घर जानु।
पनि त असर
यसो गर्नाले मानिसले चिताएको मनोरथ निश्चय पूर्ण हुन्छ। विशेष गरिकन कलियुगमा एउटा यो सजिलो र छोटो उपाय छ जसले धर्म पनि हुन्छ, पाप पनि छोड्दछ। इति श्री स्कन्दपुराणे रेवाखण्डे सत्यनारायण व्रतकथा भाषा टीकायां द्वितीय अध्याय। नारायणम।
10 बजे सक्छ।
सुतो भाच अथन्यात श्रोष्यामि एतजेन पुरादेशः कहस्य काशीरम्बे यश्री प्रनिर्धनं श्रुतिर्व्याकुलवत्या नेत ब्रह्मा भगवताले दुखित ब्राह्मण दिट्वा ब्राह्मण प्रिय ब्राह्मण रूप मात्रा ब्राह्मणवाच किमर्थ प्राणते भेप मयि नित्य सुदुःखित। अब यो तेस्रो अध्यायमा कुन कुरा बताएको छ भन्दा सुन्नुहोस् सौनकजी, अब अरू वृत्तान्त भन्छु। सबभन्दा पहिला यो सत्यनारायणको व्रत कसले गर्यो भने रमाइलो काशी भन्ने नगरमा कुनै एउटा ब्राह्मण अत्यन्त दरिद्र दुखी थिए। ती ब्राह्मणले भोक प्यासले व्याकुल भइने थिए, पृथ्वीमा घुम्थे। ती दुखी शतानन्दलाई देखि ब्राह्मणका प्यारा भगवान्ले बुढो ब्राह्मणको रूप लिएर ती ब्राह्मणसँग आदरपूर्वक सोध्नुभयो, हे ब्राह्मण, तिमी अत्यन्त दुखी छौ, सधैँ किन यो पृथ्वीमा घुमिहिँड्दछौ? त्यो सबै भन, म सुन्न चाहन्छु भनी आज्ञा गर्दा ब्राह्मण बिन्ती गर्छन्, म ब्राह्मण अत्यन्त दरिद्री छु, भिक्षा माग्न निम्ति पृथ्वीमा घुम्छु। हे प्रभु, हजुरले केही उपाय जानेको भए कृपा साथ बताई बसियोस् भन्दा तब बुढा ब्राह्मण रूपी विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण, सत्यनारायण भगवान मनोवाञ्छित अर्थात् मनले चिताए अनुसारको फल दिन्छन्। त्यसर्थ तिमी सत्यनारायणको व्रत गरी पूजा गर। जुन व्रत पूजा गर्नाले मानिस सबै दुःखबाट छुटकारा पाउँछ भनी व्रतको विधि बताई त्यहाँबाट बुढा ब्राह्मण रूपी सत्यनारायण अन्तर्ध्यान हुनुभयो। तब ब्राह्मणले पनि यो विचार गरे कि त्यो व्रत मैले अवश्य गर्नु पर्यो, जुन व्रत मलाई ब्राह्मणले बताए भनी चिन्तन गर्दा रातभरि निद्रा पनि परेन। फेरि बिहान उठेर म सत्यनारायणको व्रत गर्छु भनी सङ्कल्प गरेर अर्थात् मनले चिताएर ती ब्राह्मण भिक्षा माग्न भनेर गए। त्यस दिन भिक्षा माग्न गएका ठाउँमा धेरै द्रव्य धन पाएर त्यसै धनले भाइ बन्धु आफ्ना इष्टमित्रहरू बोलाएर सत्यनारायणको व्रत गरे। त्यसै सत्यनारायण भगवानको व्रतका प्रभावले ती ब्राह्मण सबै दुःखबाट मुक्त भएर सम्पत्तिवाला पनि भए। त्यसपछि ती ब्राह्मणले महिनै पछि सत्यनारायणको व्रत गर्न लागे। ती ब्राह्मणोत्तम शतानन्द नाम गरेका ब्राह्मण यसरी सत्यनारायण भगवानको यो व्रत गरी सम्पूर्ण पापदेखि छुटी दुर्लभ गति कहिले नपाइसक्ने मोक्ष पद प्राप्त भए। नारदजी, जो मानिस सत्यनारायणको व्रत विधिले गर्दा तब सो मानिसको पनि दुःख नाश हुन्छ भनेर नारायण भगवानले नाथनारलाई बताउनु भयो। इति श्री स्कन्द पुराणे रेवाखण्डे सत्यनारायण व्रत कथा शतानन्द ब्राह्मण तीर्थ व्रत कथन नाम तृतीय अध्याय। नारायण। ल अब धुपबत्ती गर्ने अनि फेरि पूर्ण पात्र ऊ त्यो पूर्ण पात्र यता ल्याउ त, त्यो चामल छ नि त्यो टपरीमा कता त्यहाँ राखेको,
ल धुपबत्ती
यो पनि लिनु, यो पनि
ऊ यहाँ छैन, ऊ त्यो ठिक पारेर हुन्छ।
जानु पर्दैन, हेर न,
लाइटर खोइ यहाँ
सिरियस भन्दै पूजा के भन्थे, अब
हेर भाइ हेर।
त्यो पनि
सक्यो
त्यो अहिले लिनु, अनि
त्यता राख्नु।
सत्यनारायण पूजा सकियो अब सर्टकटमा।
अहिले वचनमा अहिले गर्ने ल त्यो
यसमा ठिक
लाइटर यहाँ नारायण काजीले कता राखेको छ लाइटर?
अहिले।
ल पछि आउँछ नि,
ए ओम पुरादर्वी परापत सुमनापनत जगतो तन्नुपात्राय नमः, अपूर्ण पूर्ण पात्राय नमः।
सन्ध्या सकिसक्यो,
ल यसमा यो पुस्तकमा नि अलिकति खुला छुट्टा आएको छ।
सकिसकेछ अब के।
अब यति सकिसकेपछि अब प्रसाद काट्न चलिहाल्यो।
ओम पाशे
म मम्मीलाई यहीँ बोलाउँछु भयो त है।
ल अब जलकुश लिएर मुठीमा लिनु बाबु त्यो। हरि ओम तत्सत् ओम तत्सत् ओम नानीले छोइराख्यो हुन्छ। हरि ओम तत्सत् ओम तत्सत् ओम तत्सत् ओम विष्णु ओम विष्णु ओम विष्णु ओम प्राण पुरुषोत्तमाय नमः।
हामीले सोहिराख्नु
तत्सत् प्रसङ्कल्प सिद्धिरातु अध्यय
पार्टी चाहिँ समान हो।
मान गोत्रस्य रोशन कुमार नामधेय सपत्नी सपिता सभगिनी सबान्ध सपरिवार सहितस्य आदव सहितस्य मम श्रुति स्मृति पुराण फलभाप्ति मनोवाञ्छा सिद्धे सत्यनारायण मृदङ्गतेन आदौ दीप कलश गणेश गणपत्यादि वनस्पति देवता पूजन पूर्वक कर्मण साद्गुण्य सिद्धये इमां तण्डुल पात्रं पूर्णपात्रं अन्नं प्रजापति फलं वस्य एतद्भक्तदाकं घासेत्राय पदसरे ब्राह्मणाय अपूर्णार्थं पूर्ण पूर्ण पात्रदान तेन तुमे सम्प्रदे तत्सत् नमः। त्यो पुस्तक राखिदिनु, यहीँ राखिदिनु हो।
हामीले यो
ल त्यो तपाईँले त्यो लिन खोज्नु भएको क्या, त्यो लिनु। ल ल ल त्यहाँ फुल राख्नु एउटा।
त्यो लिने
भन्दा भयो त।
ततः अन्नदानम अन्न सुवस्त्र पास्त्र सफल सवस्त्रम फल दक्षिणाम बायनम द्विजवर्याय ददामि प्रियति तत।
ल्याएको चामल पछि चाहिँदैन, ल्याएको
ल दिनु यहाँ, ल यता दिनुहोस्। ल ततो देवान विसर्जयेत्। ल
पछि दिन त्यो अनि चाहिन्छ
पर्छ नि पर्छ
अब दक्षिणा सङ्कल्प गर्नुभयो, त्यो एउटा पैसा एउटा टपरीमा राखेर पूजा गरेर त
टोकनी राख्छ दक्षिणा।
छैन छैन।
त्यो एउटा राख।
शान्ति परे। ओम हिरण्य सन्ता देवाय हविषाविधिं जलकुश लिएर मुठीमा लिनु। हरि ओम तत्सद ओम तत्सद ओम तत्सद ओम विष्णु ओम विष्णु ओम विष्णु प्राणपुरुषोत्तमाय नमः। तत्सद बेन प्रसङ्गल्प सिद्धिरातु अध्ययमान गोत्रस्य रोशन कुमार नामधेय सपत्नी सपिता सपुत्र सभगिनी सभगिनी सबान्धव सपरिवार सहितस्य महाश्रुति स्मृति पुराणतम फलप्राप्ति प्रकरण मनोवाञ्छा सिद्धे सत्यनारायण सत्यनारायण व्रताङ्गतेन श्री आदित्य श्री रमासहित सत्यनारायण पूजा सालगुण्य सिद्धे इमाम भूयसी दक्षिणा रोप्यौँ च ताम्रहनं शेष लोठम सस नाना नाम गोत्रेभ्यो नाना नाम श्रमणेभ्यो ब्राह्मणेभ्यो कन्याकुमारी यथा भाग विभाज्य धातुम श्रेय तिलानीको पचरामा छाएर भुइँमा राख्नु।
कराउँछस् बच्चाकै अगाडि आएर कराउँदै।
त्यसलाई नि कता रोज
अन्न बायनं च ततो जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि त्वं गतिं परमेश्वर गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थान परमेश्वर यत्र ब्रह्मदय देवा तत्र गच्छ सुरेश्वर करपात्रोदकोदय मादाय।
हो
लु त्यो तिला औँठी फुकाल्नु त
सबैले
ए मलाई भन्नु
सबैले। ल यो पनि ल यो सबै तिलानीको कुश पनि सबैले।
नाम फेरि के हो भन्दा ल युट्युबमा हेर ल।
ओम यो कुश पनि सबैले लिनु। ओम कायेन वाचा त्यो कुश यो सबैले
होइन
हो, त्यो सबैले हो। ओम कायेन वाचा मनसेन्द्रियर्वा बुद्धिर्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयेत। नारायणायेति समर्पयेत चढाए। ल फुल लिएर हात जोड्नु सबैले।
बुहारी मासी त
ओम यस्य स्मृता च नामुक्ता तप पूजा क्रियादिषु न्यून सम्पूर्णता जाति सन्देव चतुरा अच्युताय नमः अच्युताय नमः अच्युताय नमः चतुर्भेच चतुर्भेच द्वाभ्य पञ्चध्रेव उयो तेत्ति पुनदामी समे विष्णु प्रसिद्धतु चढाइदिनु। नमस्कार।
जय
लु अब त्यो बत्तीहरू भएको बालिदिउँ।
सक्यो होइन त अब?
सबै बाल्नु
बालिदिउँ ल त्यो बत्ती बालिदिउँ
तपाईँले डुबो भर्न चाहिँ
ए भोलि
अलिकति त्यो थाललाई।
भयो भयो भयो
छोड्दे छोड्दे
भएन।
भएन।
तपाईँले राख्नु भयो, पहिले काट्नु भयो।
ल बाबु अड्याएर खानु ल, ल अड्याएर।
सुपारी झिकेर यसमा राख न ल।
हरि ओम श्राश्रस्तामभिघिञ्जन्तो ब्रह्मा विष्णु महेश्वर वासुदेव जगन्नाथ तथा सङ्कर्षणभ्यो प्रथम नाच निरोधा च भवन्तु विजयाते स्थिति लक्ष्मी रीति मेधा पुति सदा क्रियामति आयु दीर्घञ्च सौखञ्च पुत्र पौत्र प्रवर्धनम। हरि ओम देव शान्ति रन्त पृथ्वी शान्ति राम शान्ति रखदय शान्ति वनस्पतय शान्ति विश्वे देव शान्ति ब्रह्म शान्ति सामा शान्ति हरि ओम तत्सत् देव पश्चिम सरसदम जीवेम शरद शतकं शृणुयाम शरद शतमदिना श्याम शरद शतम भएछ शरद शतात्। ल फुल आसेर लिएर त्यहाँ यहाँ छोएर हाल्नु ल। हरि ओम
अक्षता त छ त्यहाँ।
हरि ओम आब्रह्म ब्राह्मण ब्रह्मजातमा सुरक्षिपति व्याधि मारथ यसमा जातां
लु अक्षता छ, अक्षता छ।
युवा जमाना बिरो जाँदैन पर्दैन फलपत्यन उखदय पत्यन्ताम जो गच्छे मन कल्पन्ताम छोडिदिनु।
जय श्री सत्यनारायण।
ल अब अलिकति अक्षता टिको लाउने अक्षता बनाउँ त ल अलिकति एउटा
कल ब्रेक एकछिन हामी यहाँबाट भोलि जाउँ कि?
मन्त्रार्थ सफला सन्तु पूर्ण सन्तु मनोरथम चतुर्णा
अहिले चलिदिने चलिदिने अब काठमाडौँ प्रसाद खाएर प्रसाद खाने भनेर बस्या हो क्या खास हामी।
तेन बद्धो बलि राजा दान इन्द्रो महाबल
यसरी जाने र
यसरी पनि भइहाल्छ नि
नामी रक्षामा चलमा चल।
भोलि आउँछ हामी त बिस्तारै। अब
हो। हामी चाहिँ सललै चल्दिने अब
ठिक छ त, सरल चल्दिने चल्नु त पर्यो।
प्रणाम गुरु।
माला त 6-7 वटा मात्र हुने।
राजमेटसँग सँगै गएको होला नि
गाडीमा।
को बिना चाहिँ
बिन्दामा को बिन्दा
बिन्दा को छ अरे फेरि यसले चिने।
को बिन्दा भन्छ यसले?
बिर्स्यो क्या बे गरेपछि केटो
छैन, सँगै गएको छैन भने चाहिँ विनोद दाइ हुन्छ नि।
बिना दाइ पनि सँगै गएको राजमेटसँग भनेर सुनेको थिएँ काठमाडौँ जानुको लागि।
सँगै गयो भने चाहिँ त्यही गाडी गयो भने
राजा दान इन्द्रो महाबल तेन
होइन त्यो गाडी
त्यो टिकिला हेर्नुहोस् न।
चम्पन्नामी रक्षामा चलमा चल।
म चाहिँ गएको छैन भने विनोद दाइ हुन्छ नि।
ए सक्दैन।
होइन, बाइक चलाएर स्कुटर चलाउनु
लाइसेन्स पनि छैन है तेरो साथी? के निकाल्यो? के को निकाल्यो?
मन्त्रार्थ सफला सन्तु।
बाइकै निकाल्यो?
बाइक चलाएन त मान्छे नि त्यो।
ए निकाल्नु चाहिँ बाइकै निकाल्यो होइन त? ठिक छ। स्कुटर पनि चलाउनु पाएन त त्यति भएपछि।
5-6 महिना भइसक्यो।
हाम्रो यहाँ 2 वर्ष पुरा भइसक्यो र यति आइसक्यो र त खोइ लाइसेन्स आएन।
चलाउनु मात्रै हो।
नआउँदैन, 3 वर्षमा आउँदैन।
अब त तिनीहरू आउँदैन अरे, नागरिकमैबाट युज गर्ने रे।
जानी जानी एकछिन न।
अरे बढाइदिन्छ अब।
यो त नागरिक छ भनेर सोच्दै अस्ति आउनु छैन, के छैन यो त।
कहाँ डाउनलोड गर भन्थ्यो मलाई त अस्ति ठमेलमा, डाउनलोड गरेर समातिरहने बिएफमा।
यो डाउनलोड त हेर्न
बेफङ अरे ऊ आफै वान आन्छ नि बेफङ हेर हिँड्ने नि त नि। ए त्यो पनि होइन, कहाँ कसलाई लिन गएको अरे अनि ठमेल घुम्दै गएको यस्तो नि हुन्छ नि।
वानबाट।
ओ होइन, ठमेलमा छ के कता कता वान वे वान वे थाहा नै हुँदैन।
होइन छ नि।
त्यही भएर त्यहाँ कुना कुना
वान वे बढी भएको त्यो एरियातिर हो।
यताबाट गयो भने यताबाट निक्लिनु मिल्दैन, यता निक्लिनु मिल्दैन, कता सिधै सिधै
पुलिसले त्यो नबनाए त्यहाँ नबनाए नि बाटो।
पैसा तिर्नुपर्छ। बाइक समात्छ कि लाइसेन्स बिर्बुक छोडेर जानुपर्छ, भोलि चिट काट्ने पैसा तिर्ने नि हो।
500।
होइन, यो लङ रुटको त दिन्छ।
लङ अरे भित्र कुरा गरिरहेको छ।
होइन।
भन्दा जेठका छोरो।
पर्दैन त।
मन्त्रार्थ सफला सन्तु पूर्ण सन्तु।
पहिले घरधनीले फिर्ता गर्नु पर्यो, पहिले उहाँ ज्वाइँ साहबले सुरु गरे।
के खबर म नि झिहरको झन् जेठा छोरा हो।
राजा दान इन्द्र महाबल तेन तमति भन्दामी
छोरा भएर सब जहिले गरेर म छोरा कहाँ भने।
पर्छ त्यो चाहिँ हो। मैले यहाँबाट रचेको तपाईँलाई आखिर उहाँ अर्कै परे। गोठपानीमा कस्तो फ्याँका पार्छ बेलगारी गोठपानी।
त्यो जिलेबी सिल गरेको मान्छेको मामा छोरा सबैजना छ भने।
कसले
भेट।
तेन बद्धो बलि राजा दान इन्द्रो महाबल।
जुरेलीको मामा छोरा।
रक्षामा चलमा।
त्यहाँ अगाडि त्यो
स्वस्तु मित्रमा मुदयस्तु निश्चला तब तबगे निश्चला सिन्धुपुत्री निश्चला भुजदण्डे हे कालिका बैरी दाहिने मान्नु। जेन बद्धो बलि राजा दान इन्द्रो महाबल तेन तम प्रतिबन्नामी हे रक्षामा चलमा चल।
बस्नु पर्ने सकियो नि।
प्लास्टिकको लाइसेन्स होइन।
यस्तो भिडियो झोला पाउनु बारी अनि फुल र पैसा एकैचोटि हाल्नु
के हो?
गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः।
बाहुनको जात लिएर आउनुभयो, नत्र कसले डर्ने भयो।
सबभन्दा बढी धर्मवाली मान्छे हो क्या रे?
नमो देवाय गोब्राह्मण हिताय जगदिताय कृष्णाय गोविन्दाय नमो नमः।
नमिल्नु छैन छैन, अर्को एउटा नभए अनि त।
अब
ज्वरो आएर हिजोदेखि त बिहानभरि बसी सुती।
हिताय जगदिताय कृष्ण।
मलाई पनि त्यस्तै भएको त नि हिजो।
ल फाइनल दाजुभाइहरू अब सके पूजा सकेर होइन त, पूजा सकेर अब यस्तो हुँदैछन्। अब यो चाहिँ यहाँ काठमाडौँ जानु पाएन, अब काठमाडौँ गएर अपलोड हुन्छ। हाम्रो तुले राम्ररी भिडियो हेर्छ है, त्यो भिडियोमा खतरा हालिदिन्छ उहाँ गएर एडिट हानेर।
काठमाडौँ चाहिँ भोलि जाँदैछौँ।
अब हामी अहिले जाने होइन कि भोलि कुरा?
गएर के काम छ भोलि?
गएर सुत्ने हो काठमाडौँमा, अब काठमाडौँ गएर सुत्ने हो।
पर्सिबाट काम जानुपर्छ।
अँ।
भोलि जाँदा पनि सबैजना जाने गुरुहरू लाएर।